Means value added tax, जसलाई हामीले नेपालीमा के भनिन्छ? मूल्य प्रवृद्धि कर। अझ यसलाई सटिकमा के भनिन्छ त? मोअ कर। अब हामीले ट्याक्स त थाहा पाइयो, हेर्नुहोस् कर भनेको के भन्ने कुरो थाहा पाइयो। ट्याक्स भनेको चाहिँ हामीहरूले केमा लगाइन्छ भन्दाखेरि इन्कम ट्याक्स पनि हुन्छ, अनि चाहिँ अर्को के पनि हुन्छ, कुनै आम्दानीको पनि हुन्छ, इन्कम ट्याक्स हुन्छ हेर्नुहोस्, अनि चाहिँ घरहरूको जग्गाहरूको के हुन्छ, ट्याक्स हुन्छ। भने जस्तै भ्याट भनेको के हो भन्दा भाइ बहिनीहरू, यो सामानमा सामग्रीहरूमा चाहिँ के गरिन्छ, लगाइने कर हो। यो चाहिँ कस्तो खालको कर हो? अप्रत्यक्ष कर हो। यो हामीले जसले चाहिँ सामग्रीहरू किन्छ नि त्यसलाई के गरिएको हुन्छ, यसलाई लगाइएको हुन्छ। जसले सामग्री किन्दैन त्यसलाई के गर्दैन, यो भ्याट लगाइँदैन। यो भ्याटको लागि छुट्टै भ्याट बिल भन्ने हुन्छ भाइ बहिनीहरू है, यसका लागि छुट्टै भ्याट बिल हुन्छ। र यो हामीहरूले चाहिँ जब हामीले सामग्री किनिन्छ सेलिङ प्राइस हुन्छ नि, त्यसमा के गरिन्छ, भ्याट लगाइन्छ। अब भ्याट भनेर हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि a kind of indirect tax, a kind of indirect tax levied on goods and services are called VAT। यो भनेको एक प्रकारको करै हो, तर कस्तो कर हुन्छ भाइ बहिनीहरू?
सरकारले तिर्ने।
अप्रत्यक्ष कर है, यो अप्रत्यक्ष कर हुन्छ। किन यो कर उठाइन्छ भन्दाखेरि पर्पोज अफ भ्याट भनेको चाहिँ government revenue for development and public services. यसरी सरकारले चाहिँ विकास निर्माण गर्नको लागि अनि जनताहरूलाई सुविधा दिनको लागि के गरिएको हुन्छ, भ्याट उठाइएको हुन्छ भन्ने कुरो भयो। At present the rate of the VAT is Nepal is कति छ? 13% छ। It is levied on after reduce discount amount of MP। यो हामीले कस्तो अवस्थामा लगाइन्छ? मार्क प्राइसमा लगाइन्छ, यसलाई लगाइँदैन। डिस्काउन्ट मार्क प्राइसबाट डिस्काउन्ट घटाइसकेपछि अब हामीले केमा लगाइन्छ? एसपीमा लगाइन्छ है भाइ बहिनीहरू। It is levied on SP, selling प्राइसमा लगाइन्छ। It is multi stage tax. यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो विभिन्न चरणमा लगाइन्छ, तर के हुन्छ भन्दाखेरि अब कम्पनीबाट हुँदै डिलर हुँदै होलसेलर हुँदै अनि कस्टमर रिटेलर हुँदै अनि कस्टमरसम्म आउँछ। यसको पेड कसले गर्छ? यसको पेड
एमपी।
कस्टमरले गर्छ है। यसको पैसा कसले तिर्छ? कस्टमरले तिर्छ। यो विभिन्न चरणमा लगाइने भएर के भनिन्छ? मल्टी स्टेज ट्याक्स पनि भनिन्छ। यो ट्याक्स लगाउँदाखेरि सामग्रीहरूको के हुन मूल्य घट गर्न पाउँदैन। सबैलाई समान हुनको लागि हामी के गरेको हुन्छ भन्दाखेरि भ्याट लगाइएको हुन्छ भाइ बहिनीहरू। Final consumer pay the VAT। अन्त्यमा कसले तिर्छ यसलाई भन्दाखेरि कसले तिर्छ भाइ बहिनीहरू? कन्ज्युमरले, जसले सामग्री किन्छ उसैले के गर्छ? भ्याट तिर्छ। A type of tax you pay when buy things it's already including in the most price you see भनेको छ। अब हामीले के गरेको हुन्छ भन्दाखेरि जब हामी सामग्री किनिन्छ भाइ बहिनीहरू, त्यो सामग्रीमा के गरिएको हुन्छ, अलरेडी नै हामीहरूको चाहिँ त्यसमा चाहिँ भ्याट जोडिएको हुन्छ। त्यो सामग्रीहरूमा चाहिँ हामीले यदि विदेशबाट ल्याइएको छ भनेदेखि अब it is levied on the import goods सामग्रीहरू, जस्तै अब नेपालमै सबै कुरा बन्दैनन् है, सबै कुरा के बन्छन् नेपालमा बन्दैनन्। ती सामग्रीहरूलाई के गर्नुपर्ने हुन्छ? विदेशबाट ल्याउनु पर्यो। त्यो ल्याउँदाखेरि चाहिँ सरकारले के गर्छ भन्दाखेरि भन्सारबाट कर लगाएको हुन्छ, ट्याक्स लगाएको हुन्छ। It is not levied on export goods भनेको चाहिँ अब हामीले हाम्रो देशमा पनि बनेका सामग्रीहरू हुन्छन्, ती सामग्री हामीले विदेश लैजानु पर्यो, पठाउनु पर्यो भनेदेखि ती सामग्रीहरूमा के लगाइँदैन? भ्याट लगाइँदैन। इम्पोर्ट सामग्रीहरू बाहिरबाट नेपालमा आउनु पर्यो भनेदेखि भ्याट लगाइन्छ। नेपाली सामग्रीहरू विदेश पठाउनु पर्यो भने के लगाइँदैन? भ्याट लगाइँदैन। VAT is not applied. अब हामीले कस्तो कस्तो अवस्थामा कुन कुन के केमा चाहिँ भ्याट लगाइँदैन भन्दाखेरि हाम्रो अब बेसिक निड्सहरू, हाम्रो आधारभूत आवश्यकताहरू, खानेकुराहरू हुन्छ नि त, खानेकुराहरूमा के लाग्दैन? भ्याट लाग्दैन। एग्रिकल्चर प्रोडक्टहरूको, कृषि सामग्रीहरूसँग सम्बन्धित इक्विपमेन्टहरू, अनि एजुकेसनल भनेको शिक्षासँग सम्बन्धित हामीलाई के लगाइँदैन? भ्याट लगाइँदैन। त्यसै हेल्थ रिलेटेड भनेको चाहिँ स्वास्थ्य समस्यासँग सम्बन्धित, उपचारसँग सम्बन्धित।
गुड्स भनेको चाहिँ सामग्रीहरूसँग सम्बन्धित, सर्भिसेसहरू कुनै सेवा सुविधामा भ्याट लगाइँदैन। अनि renting of land and building भनेको छ घर भाडा, अनि त्यसपछि जग्गाकोमा के लगाइँदैन, भ्याट लगाइँदैन। अब तपाईँहरूले लास्टमा के बुझ्नुपर्ने हुन्छ, एक्सक्लुडिङ भ्याट भनेको चाहिँ प्राइस विथ आउट भ्याट भन्ने बुझ्नु पर्यो। अनि इन्क्लुडिङ भ्याट भनेपछि के बुझ्नु पर्यो तपाईँहरूले चाहिँ प्राइस विथ भ्याट भनेर बुझ्नु पर्यो। कुरो बुझ्नुभयो? ल, भ्याट भनेको के रहेछ भाइ बहिनीहरू?
Kind of indirect tax levied on goods and services VAT.
A kind of indirect tax levied on goods and services are called VAT भन्छ। यो एउटा अप्रत्यक्ष कर हो जसको कुनै सामग्रीहरू अथवा कुनै सेवा गरे बापत चाहिँ के गरिएको हुन्छ अरे भन्दाखेरि यसमा के गरिएको हुन्छ, भ्याट लगाइएको हुन्छ। नेपालमा प्रेजेन्ट भ्याट रेट कति छ भाइ बहिनीहरू?
13%.
13% छ। यो भ्याट अमाउन्ट हामीले कुन अवस्थामा लगाइन्छ? सामग्रीको Selling प्राइसमा लगाइन्छ।
Selling price.
यो भनेको मल्टी स्टेज ट्याक्स रहेछ। त्यसपछि यो चाहिँ कसले पे गर्दो रहेछ भाइ बहिनीहरू?
Customer.
कस्टमरले पे गर्छ।
Customer.
अनि यो किन भ्याट उठाइँदो रहेछ?
Government revenue for development and public service.
हो, government revenue for development and public services, सेवा सुविधाहरू दिनको लागि, बाटो बनाउनको लागि, हरेक कुराहरू बनाउनको लागि के गरिन्छ?
Service.
भ्याट प्रयोग गरिन्छ। यदि विदेशबाट सामग्रीहरू ल्याइन्छ भनेदेखि त्यस्तै इलेक्ट्रिकल सामग्रीहरू, अन्य सामग्रीहरूमा के गरिन्छ? भ्याट लगाइन्छ। यदि नेपाली सामग्रीहरू विदेश पठाइन्छ भने त्यसमा के गरिँदैन? भ्याट लगाइँदैन। अनि भ्याट नलगाउने अवस्था भनेका basic needs, agriculture product, agriculture, education, health related goods, services, अनि त्यसपछि renting of land and building भनेको छ।
Health related, renting of building.
अनि excluding VAT price with, excluding means price without VAT, including means price with VAT भनेर बुझ्नुपर्छ है।
VAT. Price with VAT.
अब हामी चाहिँ यसैसँग सम्बन्धित के गर्नुपर्छ? ल, अब क्वेसन नम्बर 9 मा हेर्नु भयो भने के त? A shopkeeper bought a watch for Rs 4000 excluding value added tax.
Thousand.
Excluding means बाहेक है, भ्याट बाहेक, without VAT, and level its price 25% above the cost price after allowing 12% discount and levying 13% VAT।
बाहेक।
के भनेको रहेछ भन्दाखेरि कुनै एउटा पसलेले एउटा घडीलाई कतिमा किन्नु भएको रहेछ? 4000मा किन्नु भएको रहेछ, जसमा के लगाइएको छैन? भ्याट लगाइएको छैन। र भ्याट नलगाइसकेपछि उसले चाहिँ त्यही सामग्रीलाई कति पर्सेन्ट अब प्राइस राख्नु भएको छ, बढी प्राइस राख्नु भएको छ?
25.
25% चाहिँ के गर्नुभएको छ? बढी प्राइस राख्नुभएको छ। The cost प्राइसमा, कस्ट प्राइस भन्दा चाहिँ उसले 25% बढी राखेको छ। आफ्टर अलाइङ 12% डिस्काउन्ट, अब त्यो बढी राखिसकेपछि के गरेको छ? 12% डिस्काउन्ट दिएको छ। र कति पर्सेन्ट भ्याट लगाएको छ भाइ बहिनीहरू? 13% भ्याट लगाएको छ है।
13%.
भनेदेखिपछि how much does the consumers have to pay for value added tax? अब कन्ज्युमरले चाहिँ कति भ्यालु एडेड ट्याक्स तिर्नुपर्छ भन्दाखेरि हामीलाई दिएको चाहिँ कस्ट प्राइस कति छ? 4000 छ। अब प्राइस कति छ हेर्नुहोस् त, 25%, सिपी अफ 25% गर्दा कति आउँदो रहेछ?
1000।
1000 आउँदो रहेछ है। अब हाम्रो एमपी भनेको कति हुने भयो भाइ बहिनीहरू? त एमपी भनेको चाहिँ 4000मा 1000 गर्दा कति हुने भयो? 5000 हुने रहेछ। हामीलाई डिस्काउन्ट कति दिएको छ? 12% दिएको छ। भ्याट पर्सेन्टेज कति छ? 13%। Now अब हामीले एसपी निकाल्न पर्यो भाइ बहिनीहरू। अब भ्याट लगाउनको लागि त हामीलाई एसपी चाहिन्छ, त्यही भएको हुनाले SP equal to MP minus MP of discount percentage.
Discount.
अब त्यस एमपी भनेको चाहिँ 5000 माइनस 5000 इन्टु 12 बाई 100 गर्दाखेरि हाम्रो कति आउँछ?
600,
600 आउँदो रहेछ। 5000बाट 600 घट्दाखेरि कति भयो?
4400,
4400 भयो। एगेन भ्याट अमाउन्ट भनेको चाहिँ एसपी अफ भ्याट पर्सेन्टेज हो। अब एसपी भनेको हाम्रो चाहिँ 4400 भयो, त्यसको 13% भन्दा कति भयो त?
500, 500।
5700 हुन्छ। ल, के कन्फ्युज? 4000, 5000, 5000 होइन, 572, 572 हुन्छ है।
570.
क्वेसन नम्बर बीमा के भन्छ भाइ बहिनी? If it is sold at a loss of 5%, what will be Price with value added tax भनेर सोधेछ यो क्वेसनमा। अब हाम्रो सिपी भनेको कति छ भन्दाखेरि कति छ? 4000 छ। अनि त्यसपछि लस पर्सेन्टेज हामीलाई कति भएको छ? 5% दिएको छ। अब हामीले के निकाल्नु पर्यो भाइ बहिनीहरू? लस अमाउन्ट निकाल्नु पर्यो। लस अमाउन्ट निकाल्नको लागि लस पर्सेन्टेज निकाल्ने फर्मुला के छ हाम्रो? L percent equal to loss percent equal to loss amount by CP into के छ? 100 गर्नु पर्यो। एल पर्सेन्टेज भनेको 5, लस अमाउन्ट भनेको चाहिँ फाइन्ड आउट गर्न पर्ने छ। सिपी भनेको हाम्रो कति छ अरे भाइ बहिनीहरू? 4000 छ। अनि 100को 100 भयो। अब हामीले चाहिँ के गरियो यसमा भन्दाखेरि क्रस मल्टिप्लाई गरियो अन बोथ साइड गर्दाखेरि यो 4000 र 5 मल्टिप्लाई भएर एलएचएसमा गयो, आरएचएस भन्छ होइन यसलाई, यसलाई के भन्छ? आरएचएस भन्छ, यसलाई के भन्छ? एलएचएस भन्छ। यो साइडमा गयो। अब चाहिँ के भयो? लस र 100लाई के गरियो हामीले चाहिँ यतापट्टि ल्याएर राखिएछ होइन है। अब 100ले के गर्न गयो? डिभाइड गर्न गयो। डिभाइड गर्न जाँदाखेरि कति आयो भन्दाखेरि हाम्रो चाहिँ 200 आयो। 200 भनेको लस अमाउन्ट हो भाइ बहिनीहरू। अब हामीले कतिमा बेचेको रहेछ त नि भन्दा अब घडीलाई अथवा कुनै सानो त्यो घडीलाई कतिमा बेचेको रहेछ हेर्नु त, 4000मा किनेर 200 रुपियाँ घाटा हुँदाखेरि कतिमा बेचेको रहेछ?
3000 800।
3800मा चाहिँ के भएको रहेछ? बेची बिक्री सेलिङ प्राइस दिएको रहेछ। अब हामीले के भनेको भ्याट केमा लगाउनु पर्छ? यसैमा लगाउनु पर्छ। फेरि घाटा भएको मूल्यमा लगाउनु पर्यो। एगेन प्राइस विथ भ्याट भनेपछि के गर्नु पर्यो भन्दाखेरि SP plus SP of VAT percentage, VAT percentage हुन्छ यसमा, भ्याट पर्सेन्टेज हुन्छ। अब एसपी भनेको 3800, 38 प्लस 3800 13% गर्दाखेरि कति हुन्छ? 4294 हुन्छ भन्ने कुरो भयो है त। ल ठिक छ होइन भाइहरू?